अस्ति हामीले एकजना स्त्रीको बारेमा हेऱ्यौँ, जुन स्त्री चाहिँ एकदमै पापी थियो, मान्छेले मान्छे गनेका थिएनन्, तर त्यो स्त्री खुसीको कुरो येशूको चरणमा आइन् अनि उसको जीवन बदलियो, उसको परिचय बदलियो। त्यो स्त्री पापी स्त्री धर्मी भएर गई। त्यो स्त्रीको बारेमा आज हामी अझै हेर्नेछौँ। फरिसीहरूले लुका 7 अध्यायको 36बाट हामी 50 सम्म हेर्छौँ। फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजमा निम्तो दिए। उहाँ त्यस फरिसीको घरमा खान बस्न लाग्नुभयो। त्यस सहरमा एउटा पापी स्त्री थिए। फरिसीको घरमा येशू खान बस्नुभएको छ भन्ने सुनेर एउटा सिंहमरमरको सिसीमा अत्तर लिएर त्यो येशू कहाँ आई। पहिलो कुरा त्यो येशूलाई खोजी, येशू कहाँ हुनुहुन्छ भन्दा त येशू त एउटा सिमोन फरिसीको घरमा हुनुहुँदो रहेछ। त्यसपछि खोज्दै खोज्दै त्यो घर कहाँ छ त्यो थाहा थिएन होला, त्यो घर कहाँ छ कहाँ छ, तर खोजी, तर उसले येशूलाई भेटाएरै छाडी। के हामी येशूलाई खोज्छौँ बिहान बेलुका दिउँसो दिनभरि हामी भन्ने कुरो। उसले त्यो स्त्रीले येशूलाई खोजी, खोजिसकेपछि उसलाई येशूलाई त्यत्तिकै गइन, सिंहमरमरको सिसीमा अत्तर लिएर त्यो येशू कहाँ आई। अत्तर लिएर येशू कहाँ हामी खाली हात पनि जानु हुँदैन। आमेन। अनि लिएर आई र पछिल्तिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी त्यो अत्तर घस्न लागि। आँसुले भिजाई, शिरको कपालले पुछी अनि चुम्बन गरी उहाँलाई पुजिन योग्यको हुनुहुन्छ। उहाँले हाम्रो परिस्थिति बदल्नुहुन्छ, हाम्रो जीवन बदल्नुहुन्छ। जब मैले येशूलाई भेटेँ मेरो जीवन बदलियो। जब येशूको बारेमा पढेँ मेरो जीवन बदलियो। मेरो सोच्ने बोल्ने तरिका, हिँड्ने तरिका, खाने तरिका, सबै कुरा बोल्ने तरिका, जीवनशैली बदलियो जब मैले चाहिँ येशूलाई भेटेँ। त्यसकारणले येशूलाई भेट्नु जरुरी छ। यहाँनिर एउटा स्त्री छ, त्यो स्त्रीले येशू भेटी, ऊ गई, तर खाली हात गइन। उसले येशूलाई आदर सम्मानका साथमा केही सामानहरू लिएर गई अनि त्यो स्त्री चाहिँ धर्मी भएर निस्की। अनि उहाँले निम्तो दिने फरिसीले भने, जब त्यो स्त्रीले कपालले पुछ्दै थिए, आँसुले धुँदै थिए, येशूको पाउमा चुम्बन गर्दै थिए। ओ, हामी त येशूको पाउ चुम्न योग्यको पनि छैनौँ। संसारमा सबै मान्छे पापी छन्। हामीले यहाँनिर भजन सङ्ग्रहमा हेऱ्यौँ भने, भजन सङ्ग्रह 130 अध्यायमा हेऱ्यौँ भने कोही पनि मानिस उहाँको अगाडि उभिन योग्यको छैनन्। उहाँले यदि पापको लेखा लिनुभयो भने, पापको लेखा लिनुभयो भने सबै ठाउँको ठाउँ मर्न योग्यका छन्। तर जो जाति हामी छौँ उहाँको अनुग्रहले बाँचेका छौँ। हालेलुया। सबैले भन्नुहोस्, म जो छु येशूको अनुग्रहले छु। यहाँनिर भन्छ भजन सङ्ग्रह 130 को 3 र 4 मा हामीले हेऱ्यौँ भने, हे परमप्रभु तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ, को बाँच्न सक्छ? यदि उहाँ क्षमा नदिने परमेश्वर हुनुहुँदो हो त कोही जीवित हुने थिएन। यदि उहाँ दयालु नहुँदो हो त हामी कोही बाँच्न योग्य थिएनौँ, हामी मर्न योग्यका पापी मानिस थियौँ। तर उहाँले चाहिँ हामीलाई के गर्नुभयो? अनुग्रह गर्नुभयो। तर तपाईँमा क्षमा छ र नै त तपाईँको भय मानिन्छ भने 4 पदले भन्छ, तपाईँमा क्षमा छ त्यस कारणले तपाईँको भय मानिन्छ, तपाईँलाई आदर गरिन्छ। येशूमा पाप क्षमा छ, येशूमा आशा छ। हरेक पापीहरूको लागि, हरेक अधर्मीहरूको लागि, हरेक नलायक तुच्छहरूको लागि येशूमा आशा छ। संसारका मान्छेले पापीलाई चुन्दैन, संसारका मान्छेले पापीलाई चुन्दैन, तर येशूले पापीलाई चुन्नुहुन्छ अनि पापीलाई चुनेर धर्मी बनाउनुहुन्छ, काम लाग्ने बनाउनुहुन्छ, योग्य बनाउनुहुन्छ, सक्षम बनाउनुहुन्छ, हिउँ जस्तो सेतो बनाउनुहुन्छ। संसारका मान्छेले तपाईँ जागिर खान जानुहोस्, योग्यता पुगेन भने you are disqualify भनिदिन्छ, राम्रो मान्छेलाई चुन्छ। बिहा गर्नु पर्यो भने राम्रो मान्छे मात्रै चुन्छन् जसले नि।
तर येशूले केही छैन भने त्यसलाई हिरो बनाउनलाई चुन्नुहुन्छ। हालेलुया, ओ हालेलुया। जसको कोही छैन त्यसको येशू हुनुहुन्छ। जसले माया पाएको छैन त्यसलाई भरपुर माया येशूबाट मिल्छ। तर संसारमा अन्त खोज्नु त्यो ऊ छैन क्या। हालेलुया। सबैले भन्नुहोस्, येशू मेरो चट्टान र किल्ला हुनुहुन्छ,
येशू मेरो चट्टान र किल्ला,
येशू मेरो भरोसा हुनुहुन्छ, उहाँले मलाई माया गर्नुहुन्छ।
भरोसा हुनु। उहाँले मलाई माया गर्नुहुन्छ।
संसारका मान्छेले मलाई मान्छे नगने पनि
संसारका मान्छेले मलाई मान्छे नगने पनि
सर्वशक्तिमान परमेश्वर मेरो पक्षमा, मेरो साथमा, मेरो वरिपरि, मेरो अघि हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म तेरो अघि जान्छु, अरू मान्छे नजाओस्, अरू मान्छे तपाईँको पक्षमा नउभिए पनि परमेश्वर हाम्रो पक्षमा उभिनुहुन्छ। हालेलुया। ओ हाम्रो पक्षमा, हाम्रो साथमा येशू हुनुहुन्छ। अनि येशूले पापको लेखा लिँदाखेरि कोही पनि मान्छे धर्मी ठहरिँदैन। त्यस कारणले हामीले जो छौँ येशूको अनुग्रहले हामी बाँचेका छौँ। हालेलुया। अनि त्यसले गर्दाखेरि त्यसकारण येशूको प्रशंसा गरिनुपर्छ। अरू सबै पापीलाई मार्न आए, अधर्मीलाई हेप्न आए, तर येशू पापीलाई धर्मी बनाउन आउनुभयो, पापीलाई माया गर्न आउनुभयो, पापीको पक्षमा खडा हुन आउनुभयो। समाजले मान्छे नगनेका मान्छेलाई, समाजले ढुङ्गा हान्ने मान्छेलाई येशूले स्वतन्त्र बनाउनु भयो। यूहन्ना 8 अध्यायमा एउटा घटना पाउँछौँ हामी। व्यभिचारमा पक्राउ गरेका रहेछन्। केमा पक्राउ गरेछन्? व्यभिचार गर्दै गर्दा पक्राउ गरे, गरे गरेन? पक्राउ गरे। त्यसपछि के भएछ भने हरेकले एउटा एउटा ढुङ्गा समातेर त्यो केटीलाई नहानेर, त्यो स्त्रीलाई ढुङ्गाले नहानेर येशू भएको ठाउँमा ल्याइ आइपुगे। अनि येशूलाई भने, यो स्त्री व्यभिचारकोमा पक्राउ परी, यसलाई ढुङ्गाले हान्ने आज्ञा मोशाले दिएका छन्। अब तपाईँ के भन्नुहुन्छ प्रभु, तपाईँको आज्ञा के छ भन्दाखेरि, तर उनीहरूले चाहिँ येशूबाट सिक्ने प्रकारले होइन, येशूको परीक्षा गर्ने प्रकारले, येशूको जाँच गर्ने, येशूलाई सकभर गिराउन पाए त्यो स्त्रीले भन्दा येशूलाई हान्नु हुन्थ्यो भनेर ती फरिसी, ती पापीहरूको समूह थियो। अनि त्यसपछि के भयो भने येशूले भुइँमा लेख्नुभयो, ढुङ्गाले हान मार पनि भन्नु भएन, क्षमा गरिदेऊ पनि भन्नु भएन। अब क्षमा गर भन्यो भने कहाँको अधर्मीलाई क्षमा गर्ने, यही हान्नुपर्छ भने हानिहाल्ने। ढुङ्गाले हान भनौँ भने फेरि प्रेमका कुरा गर्ने, शत्रुलाई एक गालामा हान्दा अर्को गाला थाप भन्ने येशू अहिले उल्टा कुरा गर्छ भने पनि ढुङ्गा हान्ने सम्भावना। त्यो भएर येशू चुप्पै लाग्नुभयो। अनि उहाँले एकछिन यसो सोचेर भन्नुभयो, तिमीहरूमध्ये जो जहिले पाप गरेको छैन, जसले अधर्म गरेको छैन, पहिले ढुङ्गा हान्नुहोस् भन्दा त ढुङ्गा हान्ने मान्छे निस्केन। जतिजना थिए त्यहाँ, चाहे 100 हुँदा हुन्, चाहे 150 हुँदा हुन्, त्यहाँ 20 25 40 50 जना कति थिए थाहा छैन, तर त्यो समूहका मान्छे एकजना पनि धर्मी रहेनछ। अनि कसैले हानेनन्। अनि लास्टमा कसैले ढुङ्गाले हानेन। किन हानेनन् ढुङ्गाले भन्दा ती सबै पाप गर्ने रहेछन् भित्रभित्र, तर उनीहरू अरूलाई भने अधर्मी भनेर आइराखेका, तर आफ्नो मुढा कसले देखोस्। त्यही भएर येशूले भन्नुभयो, फरिसीहरू तिमीहरू आफ्नो आङमा भएको भैँसी देख्दैनौ, तर अर्काको आङमा भएको, अर्काको जिउमा भएको जुम्रा निकाल्न खोज्ने, आफ्नै आँखामा भएको मुढा नदेख्ने, तर अर्काकोमा चाहिँ सानो कसिङ्गर निकाल्न पाउनु पर्यो भनेर भन्ने, अर्काको कसिङ्गर निकाल्न खोज्ने, तर आफ्नो जिउको चाहिँ के पनि नथाहा पाउने, सानो सानो चाहिँ मुढा चाहिँ त्यत्रो मुढा आफ्नो जिउको चाहिँ मुढा थाहा नपाउने, अर्काको फेरि चाहिँ कसिङ्गर निकाल्ने, आफ्नोमा फेरि हात्ती हिँडेको भैँसी हिँडेको थाहा छैन, अर्काको फेरि जुम्रा देख्ने, आफ्नो पाप नकेलाउने, आफ्नो पापको वास्ता छैन, अरूलाई फेरि ढुङ्गाले हान्न खोज्ने। त्यस्ताहरूलाई उहाँले भन्नुभयो, जसले पाप गरेको छैन धर्मी छ, त्यसैले हानोस् भन्दा त एउटा मान्छे न एउटा एउटा गएर गएर छोडे, सब गए। अनि यो स्त्री र येशू मात्रै बस्नुभयो त्यहाँनिर। अनि येशूले भन्नुभयो, तिमीलाई ढुङ्गा हान्ने खै?
तिमीलाई ढुङ्गाले हान्ने खै कहाँ गए, हानेनन् भन्दाखेरि ज्यू प्रभु हानेनन्, दण्ड दिएनन्, दोष दिएनन्, गए। अनि येशूले भन्नुभयो, जाऊ, म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ, म पनि तिमीलाई दोष दिन्न, जाऊ र फेरि पाप नगर, फेरि पाप नगर। हाम्रो प्रभु कति असल परमेश्वर, कति असल परमेश्वर। अनि एउटा दुःखको कुरो, ती जति पनि ढुङ्गा समातेका थिए सबै पापी रहेछन्। त्यसले गर्दा कहिले पनि पापी मान्छेले अर्को पापीलाई न्याय गरेको राम्रो होइन। एउटा पापीलाई अर्को पापीलाई न्याय गरेको राम्रो होइन, बरु प्रेम गरेको राम्रो हो। त्यसले गर्दाखेरि त्यो घटनाले हामी त्यो पाउँछौँ। त्यस कारण येशूले त्यस्ता अधर्मी ढुङ्गाले हान्न लायकका, मार्न लायककाहरूलाई क्षमा दिनुभयो। किनभने यशायाहको पुस्तक 53 अध्याय खोल्नुहोस् त, यशायाह 53 के बताइएको छ म पढ्न चाहन्छु। येशूले यशायाह 53 हाम्रो स्थान लिनुभयो। कसको स्थान? हाम्रो स्थान लिनुभयो र उहाँको स्थान हामीलाई दिनुभयो। हालेलुया, हालेलुया, हालेलुया। अनि यहाँनिर भन्छ 3 पदमा, ऊ मानिसहरूबाट घृणित थियो, ऊ इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुखबाट फर्काउँछन्। ऊ घृणित थियो, हामीले उसलाई केही मोलको गनेनौँ। 4 पद, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको, दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, अनि हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसका कोर्राको चोटले हामी निको भयौँ। येशू ख्रीष्ट त हाम्रा अपराधका निम्ति छेडिनु भएको हो नि त, हाम्रा अधर्मका निम्ति पेलिनु भएको हो नि त। उहाँले केही अपराध गर्नु भएन, केही उहाँले पाप गर्नु भएन, पाप सोच्नु पनि भएन, पाप त उहाँले चिन्नु पनि भएन, तर हाम्रा खातिर उहाँ पाप बन्नुभयो अनि उहाँले पाप उठाउनुभयो, हाम्रो अधर्मका निम्ति उहाँ पेलिनुभयो। हामी पेलिनुपर्ने ठाउँमा, हामीले दुःख भोग्नुपर्ने ठाउँमा, हामी छेडिनुपर्ने ठाउँमा उहाँ छेडिनुभयो र उहाँको शान्ति हामीलाई दियो र हामीमा शान्ति आओस् भनेर हाम्रो दण्ड, हाम्रा पापको दण्ड येशूले भोग्नुभयो। अब तपाईँ र म स्वतन्त्र भएका छौँ, किनभने कोही आएर तपाईँ र मेरो पाप उठाइदिनु भयो, कोही आएर हाम्रा रोग उठाइदिनु भयो, कोही आएर चाहिँ अधर्म उठाइदियो, हाम्रो श्राप उठाइदियो, हाम्रो कष्ट उठाइदियो। अनि त्यो व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट। अनि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रा निम्ति आएर दया देखाइदिनु भयो। 6 पद, हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि भनेको येशूमाथि हामी सबैको अधर्म हालिदिनु भयो। वाह, हाम्रो अधर्म कसलाई हालिदिनु भयो छ? येशूलाई हालिदिनु भयो। भनेपछि तपाईँको अधर्म येशूमाथि पर्यो। अब तपाईँ अधर्मी होइन। अब तपाईँलाई कसैले है उहाँ पिटिएको दुःखमा परेको सम्झ्यो, उहाँ पिटिनुभयो, दुःखमा पर्नुभयो, दुःख भोग्नुभयो, अनि उहाँलाई चाहिँ छेडियो, उहाँलाई पेलियो, उहाँलाई मारियो। यो सब तपाईँ र मेरो लागि थियो। सबैले भन्नुहोस्, मेरो लागि थियो यो,
मेरो लागि थियो यो,
मेरो लागि थियो यो।
मेरो लागि थियो यो।
ओ, यो त हाम्रो लागि थियो। वाउ। अनि ऊ थिचोमिचोमा, 7 पद, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्टमा पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो, उसले मुख खोलेन। उसलाई दोस्याउँदा पनि मुख खोलेन, किनभने हामी दोषी थियौँ, हाम्रो सट्टामा उहाँ उभिनु भएको थियो।
हालेलुया।
यीशुलाई ए तिमीले त पाप गरेका छैनौ त, तिमी केही बोल न, तिमी केही बोल न भन्दै थियो क्या कसले? पिलातसले भन्यो, न्यायाधीशले भने, त्यहाँका प्रधान पुजारीले भने, त्यहाँका विभिन्न हाकिमहरूले भने, केही बोल न, केही बोल न, आफ्नो पक्षमा केही बोल न। उहाँले केही बोल्नु भएन, किनभने उहाँ हाम्रो सट्टामा पाप बोक्नु भएको थियो अनि हामी त अधर्मी नै थियौँ नि त, उहाँले भोग्नै पर्ने थियो क्या त्यो।
किनभने हाम्रो सट्टामा हो, केशवको सट्टामा, तिम्रो सट्टामा, हामी सबै यहाँ जुममा जोडिएकाहरूको सट्टामा, युट्युबमा हेर्नेहरूको सट्टामा, हामी जो जति छौँ हामी सबै मानिसको सट्टामा उहाँ अधर्मी भएको कारणले उहाँले बोल्न मिलेन। उहाँमा पाप थिएन, तर पनि उहाँ पापी बन्नुभयो। अनि हामी कहिल्यै धर्मकर्म नगर्ने मान्छे आज त्यसै धर्मी भएका छन्, त्यसै धर्मी भएका छन् अनि स्वर्ग जान पाएका छन्। यसलाई भनिन्छ अनुग्रह, अनुग्रह। वाह, आमेन। यहाँ भन्छ 8 पदमा, अत्याचार र इन्साफद्वारा ऊ लगियो, उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ, किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो। मेरा प्रजाका अपराधको निम्ति उसलाई कुटाइ पर्यो। अपराधका निम्ति, अरू मानिसका अपराधको निम्ति कुटाइ येशूलाई पर्यो अरे क्या। ओ thank you Jesus. 10 पदले भन्छ, 9मा भन्छ उसमा केही छल थिएन। 10मा भन्छ तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमेश्वरको इच्छा थियो, किनभने हामीलाई स्वतन्त्र बनाउनलाई हाम्रो पापको दण्ड कोही न कोहीले भोग्नै पर्ने थियो प्रियहरू। वाह। अनि परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र इच्छा उसको हातमा हुनेछ। अब हेर्नुहोस्, पापलाई दोष बलि झैँ बनाउनु भयो, उहाँलाई दोष बलि, येशूलाई हाम्रो लागि दोष बलि बन्नुभयो। येशू हाम्रो लागि दोष बलि बन्नुभयो। अब हामीमा कुनै दोष छैन। हाम्रो लागि पाप बन्नुभयो, अब हामीमा पाप छैन। वाह, हालेलुया, परमेश्वरलाई महिमा होस्। प्रभु येशूले हाम्रो अपराधहरू कसरी लिनुभएको छ। त्यो स्त्री, हामी फेरि लुका 7 अध्यायमा जाउँ। त्यो स्त्री आई, कस्ती पापिनी स्त्री थिए। अनि त्यो स्त्रीले उहाँको पाउ चुमी र अत्तर घस्न लागि। अनि फरिसीहरूले भने, यो स्त्री त कस्ती पापिनी हो, येशूलाई थाहा पाएको भए, येशू यदि अगमवक्ता हुँदा हुन्त थाहा पाउने थिए। येशू अगमवक्ता रहेनछन्, यो पापिनी स्त्रीलाई छुन दिए, अगमवक्ता त पवित्र हुन्छन्। अह, अनि यहाँ भनिसकेपछि अनि येशूले भन्नुभयो 40 पदमा, ए सिमोन, तिमीलाई केही भन्नु छ। तिनले भने, ज्यू प्रभु भन्नुहोस्। यहाँ भन्छन् फेरि, कोही साहुकार दुई ऋणी थिए, एउटाले 500 रुपैयाँ र अर्काले 50 रुपैयाँ ऋण लिएका थिए। एउटाले 500 लियो, एउटाले 50 लियो। लिसै तर तिनीहरूसित तिर्ने केही उपाय नहुँदा तिनले दुवैलाई माफी गरिदिए। यसकारण ल भन त, यी दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्छु जसले बढी क्षमा पायो त्यसैले। प्रभु भने, अनि भने तिमीले ठिकै विचार गर्यौ। वाउ, तिमीले ठिकै विचार गर्यौ। त्यो स्त्रीलाई तिमी देख्दैछौ, म तिम्रो घरभित्र आएँ, तिमीले मलाई पाउ धुने पानी दिएनौ, तर यसले मेरा पाउ आँसुले भिजाई आफ्ना केशले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त म यहाँ आएदेखि मेरा पाउ चुम्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरा खुट्टामा अत्तर घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई, जसलाई थोरै क्षमा गरिन्छ थोरै प्रेम गर्दछ। तपाईँ येशूलाई कति प्रेम गर्दै हुनुहुन्छ? आज तपाईँ र मेरो चुनौती हो। त्यो स्त्रीले त आफूसँग भएको सबै किम्ती किम्ती कुने किनेर उसले येशूको पाउमा लगेर उसले आफ्नो प्रेम देखाएकी छ। के हामीले हाम्रो प्रेम देखाएका छौँ कि मुखले मात्रै जय जय मात्रै भइराखेको छ? हाम्रा अधर्म लिने, हाम्रा पाप उठाइलाने, यसको मतलब हामीले मूल्य चुकाएर तिर्न सक्दैनौँ। हाम्रा पापको निम्ति ज्याला तिर्न सक्दैनौँ। पापको ज्याला मृत्यु हो, तर येशू मरिदिनु भयो, उहाँले मात्रै त्यो तिरिदिनु भएको छ, अरू हामीसँग उपाय छैन। तर येशूले के गर्नुभयो? हाम्रो सट्टामा तिरिदिनु भयो। तर पनि अब के येशूले तिरिदिनु भयो भने हामी चुप लाग्ने त होइन नि त। हामीले पनि हामीले पनि के गर्नु पर्यो? आफ्नो प्रेम देखाउनु पर्छ। ओठे प्रेम मात्रै गरेर हुँदैन, ओठे भक्तिले मात्रै हुँदैन, हामीले पनि त्यो देखाउनु पर्छ। त्यसकारणले अनि यदि तपाईँ पाप क्षमा बढी पाउनु भएको छ भने बढी माया गर्नुहोस्, कम पाउनु भएको छ झन् माया गर्नुहोस्। येशूले हामीलाई जीवन दिनुभयो, हाम्रो लागि मर्ने असल गोठालो येशू बाहेक कोही छैन। कोही पनि मर्दिनेवाला छैनन् तपाईँ र मेरो लागि, मरेनन् पनि, तर येशू मात्रै आउनुभयो, येशू मात्रै मर्नुभयो, येशू मात्रै प्रभु हुनुहुन्छ। अनि येशूको नाउँको जय जयकार होस्। अनि येशूले त्यसलाई भन्नुभयो 48मा, तिम्रा पाप क्षमा भएका छन्। अनि पाप क्षमा गर्ने यिनी को हुन् भनेर त्यहाँ मान्छेहरू खैला बैला भयो। अनि येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्ति साथ जाओ, तिम्रा पाप क्षमा भएका छन्। यो धेरै ठुलो वाक्य हो, यो धेरै ठुलो वाक्य हो। तपाईँ र म जन्मेदेखि अहिलेसम्मका पापहरू क्षमा भए, अब नयाँ जीवन जिउनु पर्यो। हाम्रा पिता पुर्खाका श्रापहरू खत्तम भए, अब नयाँ जीवन नयाँ आशिषमा जिउन पर्यो। हाम्रो दण्ड येशूले लैसक्नुभयो, अब नयाँ जीवन जिउनु पर्यो। हाम्रा पाप पनि क्षमा भए। येशूले त्यो स्त्रीलाई मात्रै भन्नुभएको छैन, आज हामीलाई पनि भन्नुभएको छ कि तिम्रा पाप क्षमा भएका छन्, तिम्रो परिचय बदलिएको छ, अब तिमी आशिषित भएका छौ, तिम्रा हात अब आशिषित भएका छन्, तिम्रा पाउ अब आशिषित भएका छन्। तिमी जुन जमिनमा पाइलो टेक्छौ त्यो जमिन आशिषित हुन्छ, तिमी जुन घरमा बस्छौ त्यो आशिषित हुनेछ, किनभने अब तिमी पापी होइनौ, धर्मी भएका छौ।
Yes, amen.
अब बदलिएको छ, हामी सबै कुरा बदलिएको छ। आमेन। वाव वाव, किनभने हामी धर्मी। अब तपाईँ र मेरो बोलीमा शक्ति छ, बोलीमा चङ्गाई छ, अब हाम्रो हेराइमा आशिष छ, अब हाम्रो सुनाइमा आशिष छ, अब हामीले छुँदा मान्छे निको हुन्छ, अब अचम्म हुन्छ हाम्रो हातबाट। किनभने हामी धर्मी भएका छौँ, हाम्रा पाप क्षमा भएका छन्, हामी नयाँ सृष्टि भइसकेका छौँ। नयाँ सृष्टि, यस, नयाँ सृष्टि भनेको कुनै पापै नभएको, कुनै पासै नभएको जस्तो नयाँ सृष्टि हामी भयौँ। दोस्रो कोरिन्थी 5 अध्यायमा हेर्नुभयो भने तपाईँले 17बाट 21सम्म बडा महत्त्वपूर्ण कुरा छ त्यहाँ। हामी यहाँ भनेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
Yes, yes.
तपाईँ ख्रिस्टमा हुनुहुन्छ, तपाईँ नयाँ सृष्टि हो, तपाईँको आत्मा नयाँ भएको छ।
Hallelujah.
नयाँ सृष्टि, नयाँ सृष्टि भने के? न पापै छैन, अधर्मै छैन, त्यहाँ श्राप छैन, त्यहाँ कष्ट छैन। नयाँ सृष्टि, नयाँ सृष्टि बनाउनु भएको छ। सबैले भन्नुहोस्, म नयाँ सृष्टि हुँ, म नयाँ सृष्टि हुँ, म नयाँ सृष्टि हुँ।
म नयाँ सृष्टि, नयाँ सृष्टि, नयाँ सृष्टि हो।
धन्यवाद येशू मलाई नयाँ सृष्टि बनाउनु भएको लागि।
धन्यवाद येशू, मलाई नयाँ सृष्टि बनाउनु भएको निम्ति।
पुरानो सबै बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। हेर नयाँ आएको छ, सबै नयाँ भएको छ। अब फ्रेस, मेसेज बाइबलमा भन्छ इङ्ग्लिसमा, अब सबै फ्रेस स्टार्ट भएको छ, अब नयाँ जीवन सुरुवात भएको छ, अब नयाँ फ्रेस स्टार्ट, नयाँ जीवन सुरुवात भएको छ। पहिला बोल्ने हामीले अब बोल्न छोड्यौँ, कुवाक्य बोल्न छोड्यौँ, कुदृष्टि हेर्न छोड्यौँ, कुठाउमा दृष्टि, कुठाउमा हात लगाउन छोड्यौँ, कुठाउमा पाइला चाल्न छोड्यौँ। अब हामी धर्मीको चाल भएका छौँ। अब हामी धर्मी, अब हाम्रो जीवन नयाँ भएको छ, अब हाम्रो लागि आशा छ, अब हाम्रो प्रार्थना धेरै शक्तिशाली हुन्छ। धर्मी मानिसको प्रार्थना धेरै शक्तिशाली र धेरै प्रभावशाली हुन्छ, धेरै शक्तिशाली। तपाईँले माग्दा, जेसुकै माग्दा पनि पाउनुहुन्छ। अब
Yes.
नाइ भन्नुहुन्न परमेश्वरले धर्मीको पुकारालाई, अनि धर्मीमाथि उहाँले दिनरात नजर लाउनुहुन्छ।
Amen.
अवस्था बदलियो। जब हामी येशूलाई भेट्यौँ, अवस्था परिचय सबै बदलियो।
अनि यहाँ 18 भन्छ, सब परमेश्वर, यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो, हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो र तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिनु भएको छ। तिनीहरूका पापको लेखा नलिएर मिलापको सन्देश, मिलाप गराउने कामको सन्देश हामीलाई सुम्पिएको छ। हालेलुया। अब मैले यहाँनिर भन्न चाहेको कुरा के छ भने, हाम्रा पापको लेखा नलिएर त कस्तो पापी थिइस्, त कति अधर्म काम गरिस्, त कति नलायक मान्छे होस्, त कति अयोग्य होस्, त कति तुच्छ होस् भनेर उहाँले त्यो व्यवहार नगरेर उहाँले के गर्नुभयो? मिलाप गराउने सन्देश हामीलाई दिनुभएको छ। यदि कुनै पनि घरमा पुरानो कुरा कोट्याइराख्यो भने त्यो घरमा मेलमिलाप हुन सक्दैन, त्यो घरमा शान्ति हुन सक्दैन, त्यो घरमा आनन्द हुन सक्दैन। पुराना कुरा कोट्याउनेको घरमा कहिले हाँस्न सक्दैन, त्यहाँ हाँसो हुँदैन। त्यो पुरानो विष हो क्या, विष। पुरानो जीवन गयो त गयो, बितेको गयो गयो, खतम भयो। बितेको कुरा, खतम भएको कुरा, नाश भएको कुराले हामीलाई आशा दिँदैन, शान्ति गराउँदैन, उन्नति गराउँदैन, भविष्य चम्किलो गराउँदैन त्यसले। नो फ्युचर, त्यसमा भविष्य छैन। बरु अबबाट नयाँ जीवन। अब यहाँ भन्नुभयो, अब यसकारण उहाँले हामीलाई राजदूत बनाउनु भयो र अनुरोध गर्नुभएको छ ख्रीष्टकै पक्षमा हामी अब मिलापमा जाउँ। अब उहाँले हामीलाई राजदूत बनाउनु भयो। हामी परमेश्वरका राजदूतहरू हौँ, परमेश्वरका सन्तान हौँ। हामी संसारमा कसका सन्तान हौँ? हाम्रा पिताहरू, संसारिक पिताहरू बितेर जान्छन्, मरेर जान्छन्, सखाप भएर जान्छन्, कहाँ कहाँ जान्छन्, टाढिन्छन्, के हुन्छ, यता हुन्छ उता हुन्छ, तर संसारका कुरामा होइन। अनि स्वर्गका परमेश्वरका सन्तान, उत्तराधिकारी अनि राजदूत भएका छौँ। अब हामीले पिताको नाउँ रोशनी गर्नुपर्छ, पिताको नाउँ उचाल्नुपर्छ, पिताको नाउँ। हालेलुया। पिताको नाउँ, पिताको नाउँ। बाउको नाम बेइज्जत नगरौँ है। अब 21मा भन्छ, अनि 21ले भन्छ हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ, धर्मी योग्य सक्षम बन्न सकौँ, हामी आशिषित बन्न सकौँ भनेर हाम्रा पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। येशूलाई नै उहाँले दण्डित पार्नुभयो, येशूलाई कुट्नुभयो, अधर्मीको हातबाट येशूलाई छुट्याउनु भयो, येशूलाई कुटाउनु भयो, येशूलाई श्रापित पार्नुभयो। तपाईँ र म त्यो येशूको आशिष पाउन सकौँ भनेर, येशूको जीवन प्राप्त गर्न सकौँ भनेर, येशूले पाउने स्वर्गका आशिषहरू, येशूको स्थान है हामी पाउन सकौँ भनेर हामी अहिले येशूसँग एक भएका छौँ, येशूका आशिषले भरिपूर्ण पाएका छौँ। जसले यो कुरा बुझ्दैन नि, पीडित जीवन हो तिनीहरूको। येशूका आशिषहरू आज हाम्रा हुन्। हालेलुया। येशूका आशिष आज हाम्रा हुन्, येशूका आशिष आज हाम्रा हुन्, येशूका सबै आशिष आज हाम्रा हुन्। तपाईँ चाहिँ पीडित मान्छे होइन, तपाईँ गरिब होइन, तपाईँ भयङ्कर धनी मान्छे हो, तपाईँ भयङ्कर निरोगी मान्छे हो, तपाईँ भयङ्कर आशिषित धर्मी योग्य मान्छे हो। कसैले भन्ला, जेसुकै भन्ला, आफ्नो परिचय आफ्नो सोच्नुहोस्, म नयाँ सृष्टि हुँ, म धर्मी हुँ, ओ म सर्वशक्तिमानको सन्तान हुँ, परमेश्वर मसँग हुनुहुन्छ भनेर त्यो सोच तपाईँले घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। मेरो जीवन नयाँ बनाउनलाई, यीशु जस्तै बनाउनलाई पवित्र आत्माको बास ममा छ। मलाई येशू जस्तै बनाउनलाई परमेश्वरको बास म भित्र छ, अथवा यीशुको बास, पवित्र आत्माको बास ममा छ। के गर्नलाई? यीशु जस्तै बनाउनलाई। सबैले भन्नुहोस्, मलाई यीशु जस्तै बनाउन
मलाई यीशु जस्तै बनाउन
पवित्र आत्माको बास
पवित्र आत्माको वास भित्रै छ।
म भित्रै छ। शक्ति दिन, शान्ति दिन, आशिष दिन, उन्नति गराउन, तपाईँका हातबाट चिन्ह चमत्कार बगाउन,
शक्ति दिन, शान्ति दिन, आशिष दिन, उन्नति गराउन, तपाईँको हातबाट चिन्ह चमत्कार
तपाईँबाट सद्गुणहरू सुकर्महरू गर्नलाई, तपाईँबाट महान काम गर्नको लागि पवित्र आत्मा तपाईँ भित्रै हुनुहुन्छ।
आमेन। हालेलुया।
सबैले भन्नुहोस्, परमेश्वरको वास ममा भएको छ, म भित्र भनौँ, पवित्र आत्माको वास म भित्र छ।
पवित्र आत्माको वास।
तपाईँसँग चाहिने भन्दा बढी आशिष तपाईँ भित्रै छ, चाहिने भन्दा बढी आशिष तपाईँ भित्रै छ। जति धन चाहिए पनि तपाईँ भित्रै छ, जति चङ्गाइ चाहिए पनि तपाईँ भित्रै छ। पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मलाई येशू जस्तै बनाउनुहोस्, मेरा कमजोरीहरू हटाउनुहोस्, ख्रिस्टको रूपमा र ख्रिस्टको गुणमा मलाई अगाडि बढ्नलाई सहायता गर्नुहोस्, मेरो ओठ जिब्रोमा लगाम लगाउनलाई सहायता गर्नुहोस्। हामीले हिजो बेलुका हेऱ्यौँ नि, हाम्रो ओठबाट के बग्छ? चङ्गाई बग्छ, हड्डी निको पार्ने शक्ति बग्छ, हामीबाट आशिष बग्छ, अनुग्रह बग्छ, हामीबाट बग्छ, हैन? तर दुःखको कुरो हामीबाट विष पनि बग्छ। अब के गर्नु पर्यो? विष बगाउन बन्द गर्नु पर्यो, आशिष मात्रै बगाउन सुरु गर्नु पर्यो, जीवन त भइहाल्यो नि त अनि। आमेन। त्यस कारणले परमेश्वरले यीशुलाई निकै दण्डित पार्नुभयो, दुःख दिनुभयो। किन त भन्दा ती तपाईँ र मेरो लागि उहाँलाई सजाय दिनुभयो क्या पिताले। उहाँलाई त कसैले छुन सक्नेवाला थिएन। उहाँले बोलाउनु भयो भने 12 पल्टन स्वर्गदूत बोलाउन सक्नुहुन्थ्यो। कति पल्टन? 12 पल्टन स्वर्गदूत बोलाउन सक्नुहुन्थ्यो। 12 पल्टन भनेको लगभग लाखौँ करोडौँ स्वर्गदूतहरू उहाँले बोलाउन सक्नुहुन्थ्यो। एउटा स्वर्गदूतले चाहिँ लाखभन्दा बढी मान्छेलाई एक्लैले सकाउन सक्छ। लाखौँ आयो भने त के, एकजनाले त्यति पावरफुल हुन्छन्। एउटा सहर त 3जनाले भस्मै गरिदिएका, सदम र गोमरा 3जना स्वर्गदूत आएर खत्तम बनाइदियो नि त्यहाँ। त्यो भएर येशूलाई कसैले छुन सक्ने थिएन, तर परमेश्वरले नै जानी जानी बुझी बुझी योजनाबद्ध प्रकारले तपाईँ र मेरो लागि कष्टमा पार्नुभयो, ताकि तपाईँ र म परमेश्वरसँग मिलापमा हौँ, परमेश्वरको आशिषमा हौँ, उहाँको ख्रिस्टको जीवन हामीमा होस् भनेर, ख्रिस्टसँग मिलापमा होस्, परमेश्वरका सन्तान बनाउनलाई उहाँलाई कष्ट भोग्नुभयो। हाम्रा पाप अब सजाय भइसकेको छ। कहाँ भयो सजाय? यीशुमाथि त्यो पर्यो, यीशुले भोग्नुभयो मेरा पापको सजाय। आमेन।
आमेन।
यीशुले भोग्नुभयो त। वाह, हामीले त्यसरी पाउँछौँ विभिन्न ठाउँमा बाइबलमा हामी यस्ता घटनाहरू पाउँछौँ। हामी इजकिएल 18:20 भन्छ, जसले पाप गर्छ त्यही मर्छ। इजकिएल 18:20 भन्छ, जसले पाप गर्यो त्यही मर्छ। तर तपाईँ र म मर्नुपर्ने ठाउँमा येशू मरिदिनु भयो। अनि यो चाहिँ परमेश्वरको महान अनुग्रह हो, परमेश्वरको यो अति ठुलो अनुग्रह हो, यो ठुलो दया हो, यो परमेश्वरको प्रेम हो। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई यति धेरै आशिष दिनुभएको छ। आमेन।
आमेन। हालेलुया।
ओ हालेलुया, हालेलुया, हालेलुया। अनि जसले पाप गर्यो त्यही मर्नुपर्ने ठाउँमा, हामी मर्नुपर्ने ठाउँमा हाम्रो सट्टामा येशू आइदिनु भयो, येशू मरिदिनु भयो। वाह। अनि हामी भजन सङ्ग्रह 103:8-12 हेऱ्यौँ भने त्यहाँ उहाँले हाम्रा पाप धेरै टाढा पठाइदिनु भएको छ। यीशु धन्यवाद। यहाँ भन्छ, परमप्रभु टिठालु, अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न, हाम्रो अधर्म अनुसार दण्ड दिनुहुन्न। अब यसको मतलब पाप गर्ने भनेको होइन है, पटक्कै पाप गर्ने अनुमति कसैलाई पनि छैन। तर पुराना पापहरूसँग परमेश्वरले गर्ने तरिका यही हो, उहाँले सम्झिनुहुन्न। यहाँ भन्छ उहाँले अधर्मीलाई अधर्म अनुसार दण्ड दिनुहुन्न। यदि अधर्म अनुसार दण्ड दिने हो भने को जीवित हुन सक्छ र? को जीवित हुन सक्छ र? किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि 11मा, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भयमान्यहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराध हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रो अपराध हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भयो। अनि पापको कारणले आउने समस्या श्राप पनि पूर्व पश्चिम जति टाढा छ त्यति गइसक्यो यीशुको नाममा। तपाईँमा अब श्राप छैन।
भएको छ भने पनि येशूको नाममा नाश भइजा र दूर भइजा। दूर भनेको कति? पूर्व पश्चिम जति टाढा छ त्यति टाढा गइहाल, त्यति टाढा गइहाल। आशिष मेरो भाग हो यीशुको नाममा, चङ्गाई मेरो भाग हो, उन्नति मेरो भाग हो, स्वर्ग मेरो भाग हो, म धर्मी हुँ। किन? उहाँले जसरी पूर्व पश्चिम जति टाढा छ, उहाँले हाम्रा अपराध, अधर्म, पाप, दण्ड त्यति नै टाढा हटाइदिनु भएको छ। कति टाढा? धेरै टाढा, धेरै टाढा हटाइदिनु भएको छ। हामी साँच्चै नै अब यीशुले गर्दा धर्मी भएका छौँ। रोमीमा पनि पाउँछौँ हामी, रोमी 8 अध्यायमा हामी पाउँछौँ, ओ अब परमेश्वरले धर्मी ठहराइसकेपछि कसले हामीलाई दोषी ठहराउने? कसैको लाग्दैन त्यहाँ। रोमी 8 अध्यायको 1 र 2 भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। कसले दिने दण्ड अब? छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पाप र मृत्युको व्यवस्था, मान्छेलाई मार्ने व्यवस्था, मोसाको व्यवस्था, मृत्युको व्यवस्था, शैतानको व्यवस्था सबै खत्तम बनाएर चाहिँ अब यीशु ख्रीष्टको व्यवस्थाले, ख्रीष्टले है आत्मा, जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ हामीलाई। आमेन। त्यस कारणले हामी माथि पाउँछौँ यहाँ 30मा, जसलाई अघिबाटै नियुक्त गर्नुभयो, त्यही है रोमी 8:30 अघिबाटै उहाँले तिनीहरूलाई बोलाउनु पनि भयो, जसलाई बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी ठहराउनु भयो, जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई महिमित पार्नुभयो। म धर्मी, म बोलाइएको छु, म धर्मी भएको छु, म चाहिँ के छ महिमित पनि भएको छु। धर्मी ठहराउनु भयो अनि धर्मी ठहराइसकेपछि महिमित पनि पार्नुभयो। हामी महिमादेखि महिमामा बढ्ने, दोस्रो कोरिन्थी 3:18 महिमादेखि महिमासम्म, बलमाथि बल, बलमाथि बल, आशिषमाथि आशिष, अनुग्रहमाथि अनुग्रह, विश्वासमाथि विश्वास, शक्तिमाथि शक्ति पाउने मान्छे पाउने। हालेलुया। बलमाथि बल, सबैले भन्नुहोस्, बलमाथि बल, बुद्धिमाथि बुद्धि, शक्तिमाथि शक्ति, महिमादेखि महिमासम्म,
बलमाथि बल, महिमादेखि महिमासम्म,
विश्वासमाथि विश्वास
विश्वासमाथि विश्वास।
पाएका छौँ हामीले। हामी महिमित भएका छौँ हामी। आमेन। हामी धर्मी भएका छौँ, योग्य र सक्षम भएका छौँ। अनि 31 भन्छ, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ? जसले आफ्नै निज पुत्रलाई त बाँकी राख्नु भएन भने हामी सबैका निम्ति उहाँलाई दिनुभयो भने के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूको विरुद्ध कसले अभियोग लाउने? धर्मी ठहराउने परमेश्वर हुनुहुन्छ भने दण्डको आज्ञा दिने को? मर्ने ख्रीष्ट हुनुहुन्छ, मरेकाबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिनेतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। अब कुनै कुराले ख्रीष्टबाट हामीलाई अलग गर्न सक्दैन। अब हामी विजेता भयौँ, अब हामी विजेता। अब विजेता सोच राख्नुहोस् घिसिङबा, तपाईँ धर्मी, योग्य, सक्षम बनाउनु भएको छ अनि परमेश्वर तपाईँको साथमा र अनि यहाँ भन्दैछ, कसले अभियोग लाउने चुनिएकाहरू विरुद्ध? धर्मी ठहराउने परमेश्वर हुनुहुन्छ भने कसले दोष दिन सक्छ? कसैले तपाईँलाई दोष दिन सक्दैन। त्यसले गर्दाखेरि तपाईँ चाहिँ वाह के हुनुहुन्छ? धर्मी ठहरिसक्नु भएको छ। आमेन। धर्मी ठहर्नु भएको छ। हिब्रूको पुस्तकमा हामी पाउँछौँ 8:12 भन्छ, म तिनीहरूका अधर्म नालायक कामहरू जे गरेका थिए सब क्षमा गर्नेछु र फेरि सम्झिने छैन। पुराना पापहरू है, यर्मिया 31:34 त्यो कुरा लेखिएको छ। हिब्रू 10:17 पनि हामी पाउँछौँ कि उहाँले हाम्रा पापहरू हटाइदिनु भएको छ। अनि यदि कोही अहिलेसम्म आफ्ना पाप क्षमा पाउनु भएको छैन भने आजै क्षमा मागेर, आजै उहाँको सन्तान भएर, आजै धर्मी भएर, आजै उहाँको सन्तान भएर आजैबाट आशिषित जीवन जिउन सुरु गर्नुहोस्। सतावट आउला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ र म धर्मी नहौँ। धर्मीलाई सतावट नआए कसलाई आउने? अघि हामी गाडीमा छलफल गर्दै थियौँ, जहिले पनि विरोध शक्तिशाली मान्छेको मात्रै हुन्छ।
आफू जसले कसैले विरोध गर्छ भने आफूभन्दा शक्तिशालीको मात्रै गर्छ, सामान्यको कसैले विरोध गर्दैन। आफूभन्दा मुनिको मोटरसाइकल चलाउनेले साइकल चलाउनेको कहिल्यै विरोध गर्दैन। बरु साइकल चलाउनेले मोटरसाइकल चलाउनेको विरोध गर्ला, मोटरसाइकल चलाउनेले कार चलाउनेको विरोध गर्ला, कार चलाउनेले हेलिकप्टर चलाउनेको विरोध गर्ला, तर आफूभन्दा मुनिको के गर्नु, आफै त मुनि छ। त्यस कारणले तपाईँलाई सतावट आयो भने बुझ्नुहोस् कि तिनीहरू तपाईँभन्दा तल रहेछन्। तपाईँको आयो नि त कुरो, अनि तपाईँ अरूका कुरा काट्दै हुनुहुन्छ भने कुरो बुझ्नुहोस् तपाईँ धेरै तल हुनुहुँदो रहेछ, दुःख लाग्यो कोही कोही हुन्छ नि त्यो। त्यस कारणले गर्दा हामी सतावट भोगौँ तर कसैलाई नसताउँ। ठिक छ, बरु सतावट भोग्ने तर सताउने होइन क्या। कोही पनि मान्छे बेचैनी, केशवले सतायो भनेर बेचैन नहोस्, मैले सताउने काम गर्दिनँ। म चाहिँ बरु सतावट भोग्ने, अरूलाई आशीर्वाद दिने मात्रै, आशीर्वाद दिने मात्रै, आशीर्वाद दिने मात्रै। हालेलुया। हामी आशीर्वाद दिने मानिसहरू हौँ, हामी आशिषित मानिसहरू हौँ, हामी धर्मी मानिसहरू हौँ। हाम्रो बदला परमेश्वरले लिनुहुन्छ। येशूको नाममा सबैले भन्नुहोस्, मेरो बदला परमेश्वरले लानुहुन्छ।
परमेश्वरले लानुहुन्छ।
उहाँले बदला लिनुहुन्छ। आमेन। उहाँ बदला लिनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो उहाँले बदला उहाँले लिनुहुन्छ। त्यस कारणले हामीले के गर्नु पर्दैन, डराउनु पर्दैन। यसो चुप्प लाग्नुभयो, जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। उहाँलाई चाहिँ ए तिमीलाई दोष आइरहेको त कुरो के भन्छौ भन्दा, आफ्नो बारेमा के भन्छौ भन्दा यसो बोल्नु नै भएन। किन नबोल्नु भएको? किनभने उहाँले बदला परमेश्वरले लिनुहुन्छ भनेर विश्वास गर्नुभयो। अन्तमा परमेश्वरले यीशुलाई मरेकाबाट जीवित पार्नुभयो। मर्न त हाम्रो लागि थियो, मरेको भए मात्रै त्यो काफी हुन्थेन, तर बौरी उठाएर देखाउनु भयो। येशू हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, अनि पिताले यीशुलाई तेस्रो दिनमा जीवित पाई उठ्नुभयो। हाम्रो आशा यही हो, अहिले जीवित हुनुहुन्छ। अनि यहाँ भन्छ उहाँ चाहिँ हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ, हाम्रो प्रार्थना अहिले पनि सुन्नुहुन्छ, अनि हामीलाई उहाँले माया गर्नुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ। उहाँलाई पुकार्ने, उहाँलाई भरोसा गर्ने, उहाँको चरणमा जाने, उहाँलाई उहाँको बाटो हेर्नेलाई उहाँले शर्ममा पर्न दिनुहुन्न, निराश गराउनुहुन्न। उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। आमेन, आमेन। निराश नहुनुहोस्। हालेलुया। ओ निराश नै हुनेका, साहसी हुनेका है। परमेश्वरले के कति राम्रो कुरा भन्नुभएको छ है। एकचोटि चेलाहरू आएर भने, प्रभु मेरो भाइले पाप गर्यो भने कतिचोटि क्षमा दिने होला? 2-3 चोटि दिनु पर्यो भन्दाखेरि हैट हुँदैन। कति? 7 चोटि दिउँ भन्दा अँ, कतिचोटि? 7 गुणा 70 चोटि। त्यो भनेको के हो? 70 इन्टु 7, 7 7 49, 490 चोटि क्षमा देऊ। 490 चोटि? यस, किनभने बदला परमेश्वर लिनुहुन्छ, हाम्रो काम क्षमा दिने हो। क्षमा दिएन भने त्यो मान्छे डेन्जर जोनमा छ। क्षमा नदिनु डेन्जर हो। सबैले भन्नुहोस्, क्षमा नदिनु डेन्जर हो। बाब्रे, आशिष आउँदैन, प्रार्थना सुनाइ हुँदैन, त्यो त कामै छैन। क्षमा दिनु, जसरी पिताले हामीलाई क्षमा दिनुभयो, हामीले पनि एक अर्कालाई क्षमा दिनुपर्छ। एफिसी 4:32 त्यही भन्छ, 32ले क्षमा देऊ, तिमीहरूले जसरी क्षमा पाएका छौ क्षमा देऊ। आमेन। त्यसले गर्दाखेरि त्यो छ। अनि हामीले कतिचोटि क्षमा दिने? 490 चोटि दिए पनि, तर बदला परमेश्वरले लिनु नै हुन्छ। हामीले नतिजा देख्ने नै छौँ। अहिले तपाईँ र मेरो हेर्दा कोही नदेखिए पनि सर्वशक्तिमान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। नदेखिने ब्रह्माण्डका मालिक हाम्रो साथमा हुनुहुन्छ। आत्तिनु हुँदैन, हामीले निराश हुनु हुँदैन। सर्वशक्तिमान परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। किन डराउने हामी? अनि भजन सङ्ग्रह 32:1-2 हेऱ्यौँ भने धन्य हो त्यो जसका पाप ढाकिएका छन्। प्रेमले असङ्ख्य पापहरू ढाक्छ। त्यस कारणले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि यहाँनिर पहिलो पत्रुस 4:8 भन्छ, प्रेमले असङ्ख्य पाप ढाक्छ। प्रेमले असङ्ख्य पाप ढाक्छ।
अनि परमेश्वरले हामीलाई प्रेम गरेर हाम्रा पापहरू ढाकिदिनु भयो, फालिदिनु भयो, समुद्रमा फालिदिनु भयो, कुल्ची मिल्ची गरिदिनु भएको छ, अनि टाढा फालिदिनु भएको छ, हामीलाई सक्षम योग्य बनाउनु भएको छ, आफ्नो सन्तान बनाउनु भएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ आशिषित मान्छे हौँ, क्षमा पाएका मान्छे। परमेश्वर प्रेम हुनुहुन्छ, उहाँमा कति पनि अँध्यारो छैन, कति पनि घृणा छैन। अनि ख्रिस्टको स्वभाव र ख्रिस्टको त्यो मन हामीमा आउनुपर्छ। अनि हामीले आज यो थाहा पाइराखौँ कि हाम्रा पाप क्षमा भएका छन्। आमेन। हाम्रा पाप क्षमा भएका छन्, किनभने जे जति येशूले गर्नुभयो त्यो सबै हाम्रै लागि गर्नुभएको थियो। ल हालेलुया। त्यसैले अन्तमा म एउटा दुईटा पद पढेर तपाईँहरूको लागि टुङ्ग्याउन चाहन्छु। हे हालेलुया। अनि यहाँनिर भन्छ कि कलसीको पुस्तकले भन्छ, कलसी एक अध्यायको 1 अध्यायको 9 भन्छ, यसकारण हामीले सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यताको लागि तिमीहरू सारा शक्तिसित बलिया हो। ज्योतिमा सन्तहरूका उत्तराधिकारी सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाओ। हामीलाई सक्षम बनाउनु भएको छ। कसको लागि? ज्योतिमा सन्तहरूका उत्तराधिकार, सन्तहरूले पाउने, परमेश्वरका सन्तानले पाउने सबै हक, सबै अधिकार आज हामीले पाउने भएका छौँ हामीले। आमेन। अनि यहाँ भन्नुहुन्छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भएको छ र प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा उद्धार अर्थात् पापको क्षमा छ। उहाँमा पापको क्षमा छ, उहाँमा उद्धार छ, उहाँमा मुक्ति छ। उहाँले हामीलाई धर्मी बनाउनु भएको छ। अन्धकारको राज्यबाट, शैतानको राज्यबाट, शैतानको पन्जाबाट छुटकारा दिनुभएको छ। हालेलुया। हाम्रा पाप क्षमा भएका छन्। हामी योग्य, सक्षम, धर्मी भएका छौँ। हालेलुया। हामी धर्मी भएका छौँ, योग्य भएका छौँ। त्यसले गर्दाखेरि यहाँ भन्दै हुनुहुन्छ, अन्धकारबाट छुटाउनु भयो, अन्धकारबाट छुटाउनु भयो र प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। हामी सरिसकेका छौँ। हाम्रो आत्मिक बसाइसराई भयो। त्यो अभाव, त्यो गरिबी, त्यो श्राप, त्यो बन्धनको राज्यबाट त्यो ज्योति, त्यो आनन्द, त्यो शान्ति, त्यो स्वर्गको राज्यमा, यीशुको उपस्थितिको राज्यमा, येशूको उपस्थितिमा हामी सरेका छौँ। अन्धकारबाट ज्योतिमा हामी सरेका छौँ। हाम्रो बसाइसराई भइसक्यो, हाम्रो बसाइसराई भइसक्यो। अब त्यो पुरानो श्रापित जीवन जिउनु आवश्यक छैन। अब पापी जीवन जिउनु आवश्यक छैन। अब धर्मी, योग्य, सक्षम भएका छौँ। त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ। आमेन, आमेन, आमेन। त्यसले गर्दाखेरि आजबाट म तपाईँलाई भन्छु, तपाईँका पापहरू क्षमा भएका छन्, तपाईँका रोगहरू येशूले उठाइ लानुभएको छ, यीशुलाई पिताले दण्डित पार्नु भएको छ, यीशुलाई चकनाचुर पार्नुभयो, यीशु हामीलाई क्रुसमा टाँगिनु भयो, त्यो श्रापित तरिकाले उहाँ चाहिँ दण्डित हुनुभयो। आज त्यसको फाइदा हामी भयो, हाम्रा अधर्म उहाँले लिनुभयो। हामी येशूको जस्तो आशिषित जीवन आज हाम्रो भाग भएको छ। हामी चान्चुन व्यक्ति होइनौँ। हालेलुया। रे बा मामा सेखोयाला बाराबा। हामी चान्चुन होइनौँ। अब हामी येशूको नाममा अब हाम्रो बदलिएको छ, हाम्रो अवस्था अब धर्मी भएको छ। त्यो स्त्री, पापी स्त्री आएर यीशुकोमा आई, तर धर्मी भएर गई भन्दाखेरि येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचायो, तिमी आयौ, तिमी धर्मी भएर गयौ। पापी नलायक तुच्छ थिए, समाजको दृष्टिमा त्यो स्त्री तुच्छ थिए, कसैले त्यसलाई मान्छे गन्थेन, त्यसलाई छिट छिट दूर दूर गर्थे, त्यसलाई ठाउँ पाउँथेन सामाजिक दृष्टिमा, ऊ एकदमै तुच्छ थिए। तर जब येशूलाई छोई, येशूलाई भेटी, धर्मी योग्य सारा अचम्मै भइगयो त त्यसको जीवन। त्यसले गर्दा हाम्रा पापहरू धोइएका छन् भनेर राख्नुपर्छ, किनभने येशू ख्रिस्टले दण्ड भोग्नु भएको हो हाम्रो लागि। यो कुरा बुझ्नुपर्ने हुन्छ। आमेन। त्यस कारणले ख्रिस्ट येशूमा हुनेलाई दण्डको आज्ञा छैन। ख्रिस्ट येशूमा हुनेहरू नयाँ सृष्टि हुन्, ख्रिस्ट येशूमा हुनेहरू धर्मी हुन्, सक्षम हुन्, योग्य हुन्, आशिषित हुन्, धनी हुन्, महिमित हुन्, बलवानहरू हुन्, आशिषित मान्छेहरू हामी। आमेन।
त्यसले गर्दाखेरि तपाईँ र म आशिषित व्यक्ति चाहिँ सोचौँ, आशिषित व्यक्ति चाहिँ बोलौँ, आशिषित व्यक्ति चाहिँ हिँडौँ, साहसी भएर हिँड्नुहोस्। दिनमा 10 चोटि 100 चोटि भन्नुहोस्, म धर्मी, म धर्मी, म धर्मी, धर्मी। तपाईँको कुलत छ भने भित्रभित्र नराम्रो सोच छ भने पनि हट्छ, कुलतको बानी छ भने पनि हट्छ, अगतिलो सबै बानीहरू हट्छ। म धर्मी, म धर्मी भन्दाखेरि शरीरले त्यो तपाईँलाई धार्मिकता रुचाउन थाल्छ क्या। अङ्ग अङ्गले तपाईँको विचारले, दिमागदेखि तपाईँको सबै कुराले धार्मिकता रुचाउन थाल्छ। रिसाउने, धेरै रिसाउने बानी छ, कुवाक्य बोल्ने बानी छ भने तपाईँले भन्नुहोस्, धर्मी, म धर्मी, म धर्मी, म धर्मी, येशूको नाममा भनेर जब भन्नुहुन्छ नि, अनि त्यो बिस्तारै त्यो नराम्रो कुरा आफै निस्किँदै जान्छ क्या, निस्किँदै जान्छ। घाम लाग्दाखेरि त्यो पानीहरू सुक्दै सुक्दै भिजेर कस्तो ओभानो हुन्छ नि, तपाईँको त्यो बिस्तारै जीवन चाहिँ आशिषित हुँदै जान्छ क्या। तर वचन चाहिँ घोषणा गर्नुपर्ने हुन्छ। आमेन। वचन घोषणा गर्नुपर्ने हुन्छ। हालेलुया। त्यसले गर्दाखेरि हामी यी कुराहरूमा अगाडि बढ्नुपर्छ। ल, हामी यतिमै छौँ। तपाईँहरूलाई यही कुरा बुझिराख्नुहोस्, हाम्रा पाप क्षमा भइसके। सबैले भन्नु, नजिकको साथीलाई भन्नुहोस्, तिम्रा पाप क्षमा भएका छन्, तिम्रा पाप क्षमा भएका छन्। अनि कसैले भन्ला, कसरी क्षमा भए? हाँ, येशू प्रभु मेरो लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, जीवित भई उठ्नुभयो, उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो, उहाँको आत्मा ममा हुनुहुन्छ, अनि सबै उहाँको अनुग्रहले म धर्मी भएँ। म जहिले मरे पनि स्वर्ग जाने मान्छे हुँ, मेरो लागि स्वर्ग अनन्त जीवन निश्चित छ। म अरूलाई पनि लिएर जाने हो, अरूले पनि मद्वारा धेरै मान्छे बाँच्नेछन्, धेरै मान्छे बाँच्नेछन्, हजारौँ लाखौँ बाँच्नेछन् यीशुको नाममा। हालेलुया। अरूलाई बचाउने मान्छे हुँ म, यीशु बोकेको मान्छे हुँ म। हालेलुया, आमेन। मद्वारा फल फल्नेछन्। सबैले भन्नुहोस्, म फल फलाउने मान्छे हुँ।
फलाउने मान्छे हो।
आमेन। ल, प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी वचन यतिमै राख्नेछौँ। हामी प्रार्थना गरौँ। धन्यवाद प्रभु, हाम्रा पाप क्षमा दिनुभएकोमा। धन्यवाद प्रभु येशू, तपाईँले हामीलाई नयाँ बनाउनु भएकोमा। धन्यवाद प्रभु, तपाईँले हामीलाई धर्मी बनाउनु भएकोमा। धन्यवाद तपाईँले हामीलाई योग्य बनाउनु भएकोमा। धन्यवाद तपाईँले हामीलाई सक्षम बनाउनु भएकोमा। सबै कुरामा तपाईँलाई धन्यवाद चढाउँछु। धन्यवाद, हाम्रा पाप धोएर तपाईँले दूर बनाउनु भयो, नयाँ सृष्टि बनाउनु भएकोमा हामीलाई, हामी नयाँ सृष्टि हौँ। धन्यवाद येशू प्रभुको नाममा।